ओम नमः शिवाय, हर हर महादेव। साम्ब सदा शिवजीको कृपा तपाईहरूको जीवनमा बर्सिरहोस्, दुःख दारिद्र्य सदैव हटेर जाउन्, यही नै भोलेनाथ साम्ब सदा शिवसँग प्रार्थना गर्दै तपाईहरूको निमित्त राशि परिवर्तनसँग सम्बन्धित शुक्रले आफ्नो पूर्व राशि कर्कटलाई छोडेर सिंह राशिमा परिभ्रमण गर्दैछन्, जुन श्रावणको 15 गतेदेखि भदौको 8 गतेसम्म भने सिंह राशिमा रहनेछन्। यो बीचको समय अवधिभित्र तपाईहरू तुला राशि भएका व्यक्तिहरूको निमित्त कस्तो रहनेछ त? तपाईलाई राशिफल भनेर भन्दैन म, तपाईहरूलाई गोचर फल के कस्तो रहेको छ त भन्ने कुराहरू भने अवश्यमेव रहनेछ। र तुला राशि भएका व्यक्तिहरू र तुला राशि कस्तो स्वभावको हो त? स्थिर चर, स्थिर र दुई स्वभावको राशि भनेर पनि तुला राशिलाई पनि लिन सकिन्छ। र वायुतत्वीय ग्रहले, वायुतत्वीय स्वभाव र वायुले युक्त भइरहेको ग्रह राशि पनि भनेर पनि तुला राशिलाई भनेर भन्न सकिन्छ। कालपुरुष कुण्डली अनुसार सप्तम भाव को जुन सप्तम अङ्गको रूपमा पनि परिचित भएको राशि पनि भनेर भन्न सकिन्छ। धेरै तर्क शक्तिले, धेरै विचार शक्तिले जसका स्वामी शुक्रदेव रहने गर्दछन् पनि जुन तुला राशि भएका व्यक्तिहरू भने एकदम तर्कशक्ति विचारवान भने अवश्यमेव रहने गर्दछन्। यिनीहरूले गरेको कार्यले भने अवश्यमेव पूर्ण रूप प्राप्ति गर्ने गर्दछ। कुनै पनि कार्य गर्दाखेरि यिनीहरूले सोच विचार गरेर कार्यहरू गर्ने गर्दछन् र भविष्यमा यिनीहरूले त्यहाँबाट सुख र आनन्दहरू पनि प्रदान हुने गर्दछ। त्यसै कारणले गर्दा शुक्र जुन यो एकदम प्रभावशाली राशि, एकदम शक्तिशाली राशि तुला राशिमा प्रवेश गरे पश्चात भने के कस्तो फलहरू रहेको छ त? शुक्रको राशि परिवर्तनको गोचर फल सुरु गर्नुभन्दा पहिले तपाईँ यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको, भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र साथै यो भिडियोलाई एक लाइक पनि गर्नुहोला र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला भन्दै अब हामी विचार गर्नेछौँ तुला राशि भएका व्यक्तिहरूको निमित्त शुक्रको गोचरीय फल के कस्तो रहेको छ त। जुन शुक्रको गोचरीय फल भनेको जुन एकादश भावमा तुला राशिबाट गन्दै जाँदा सिंह राशि एकादश भावमा पर्ने भएको, एकादश स्थानमा पर्ने भएको कारणले गर्दा दुःखम धनागमनम भन्ने फलहरू रहेको छ। जीवनहरूमा अलिकति दुःखको स्थिति रहेको छ है। तपाईले गरेको कार्यले पूर्ण रूप लिन सक्दैन भन्ने कुराहरूलाई पनि अंकित गर्दैछ। तपाईहरूले जुन सुखसँग जोडिएका, स्त्रीसँग जोडिएका र आनन्द प्रदान गर्ने, जीवनमा आनन्द प्रदान गर्ने वस्तुहरूबाट तपाईले पनि जीवनहरूमा अलिकति घाटा रहने गर्दछ भन्ने कुराहरू रहेको छ। यदि तपाईको जन्मको शुक्र यदि अरिष्ट रहेको छ भने स्त्रीहरूको कारणले गर्दा, स्त्रीको चरित्र हत्या गरेको कारणले तपाईहरूलाई केही न केही मुद्दा मामिलाहरू पनि नलाग्लान् पनि भनेर भन्न सकिँदैन। तुला राशि भएका व्यक्तिहरूले एकदम विचार पुर्याउनु होला। आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ भने अवश्यमेव तपाईँ भने स्त्रीबाट एकदम दुई हात टाढै बसेको नै तपाईहरूको निमित्त राम्रो रहने गर्दछ, जसको कारणले गर्दा धननाश भन्ने फल तपाईमाथि प्राप्त भइरहेको छ अथवा तपाईलाई प्राप्त रहने गर्दछ। धननाश हुनु भनेको गलत ठाउँहरूमा धनलाई प्रयोग गरेर रहन सक्छ। आफ्नो मन इन्द्रियहरूलाई पनि आफ्नो वशमा राख्न कन्ट्रोल गर्न नसकेर पनि रहन सक्छ। र तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यापारले पनि राम्रो मार्केट लिन नसकेको कारणले गर्दा पनि व्यापारहरूबाट हानि रहन सक्छ। केही धन पैसाहरू तपाईँले राख्नुभएको थियो, कुनै चोरी भएर जाने योगहरू पनि अवश्यमेव बन्न सक्छ। तपाईँको लगानी गरे कुनै व्यक्तिसँग तपाईँले लेनदेनको हिसाब किताबहरू गर्नुभयो, तर त्यो लेनदेन गरेको व्यक्तिहरूसँगको सम्बन्धहरू पनि टाढिने योगहरू पनि बन्दछ। र त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूले भने अत्यन्त गहन अथवा सूक्ष्म हिसाबले भने अवश्य जीवनहरूमा रहनुपर्नेछ। र साथसाथै जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त धन आगमन नभएर गमन अथवा धेरै खर्च भएर जाने योगहरू बन्दछ। र साथसाथै तपाईँको शरीरहरूमा रोगहरू लागेर हुनसक्छ, तपाईँको परिवारहरूमा दुखी भएर हुनसक्छ, तपाईँ कुनै पनि सानो कुनै पनि दुर्घटनामा परेर पनि धनहरू नाश हुने योगहरू अवश्य बनेको छ र तपाईँको हातबाट पैसा जाने योगहरू अवश्य बनेको छ। र त्यसै कारणले गर्दा पैसालाई नियन्त्रण गर्नु, सही ठाउँहरूमा प्रयोग गर्न सक्नुभयो भने अवश्य जीवनहरूमा अलिकति सफलताहरू भने शुक्रदेवको कृपा बन्नेछ। नत्र भने तपाईँलाई जुन सुख सम्पत्तिसँग अलिकति धनसँग अलिकति घमण्ड भने जीवनहरूमा गर्नुभयो भने त्यसको फल भने भविष्यमा गएर नराम्रो फल पनि रहने गर्दछ। त्यसै कारणले गर्दा तपाईँ भने सावधानी रहनुहोला। तुला राशि भएका व्यक्तिहरू, यस्ता व्यक्ति तुला राशि भएका व्यक्तिहरू भने एकदम जुन लाउने खाने वस्तुहरूमा त एकदम यिनीहरूले आफूले भित्र बरु नराम्रो खाएको होस् तर लगाउने र देखाउने चिजहरूमा एकदम चिरिचट्ट परेर हिँड्ने खालका व्यक्तिहरू रहने गर्दछन्। त्यसै कारणले गर्दा यस्तो फेसनबाट अलिकति टाढा भने अवश्य बस्नु नै तपाईँको निमित्त राम्रो रहने गर्दछ भन्ने कुराहरू गर्दै हाम्रो अर्को प्रस्तुति रहनेछ वृश्चिक राशिसँग। वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त भन्ने बाचा गर्दै बिदा हुन्छु।